एक वर्षभित्र जुन संरचना हामीले तयार गर्यौँ यो असाधारण थियो। यसमा अलिकति अल्मलिनु परेको हुनाले 7.1% मात्रै उत्पादन वृद्धि भयो। यो उत्पादन वृद्धि नेपालको इतिहासमा ऐतिहासिक हो, योभन्दा अगाडि कहिले पनि भएको थिएन। 400वटा झोलुङ्गे पुल यस वर्ष बने, इतिहासमा कहीँ कहिल्यै यसै हिसाबले यसै रफ्तारमा निर्माण कार्य हुन्थ्यो भने नेपाल कहाँ पुगिसक्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन। 1000 किलोमिटरभन्दा बढी बाटो स्तरोन्नति गरिएको छ, कालो पत्र भएको छ। तैपनि आलोचना छ, किनभने हामीले जनतालाई बताउनै पाएका छैनौँ। हामीलाई त कानुन बनाउँदा, संरचना तयार गर्दा अनेक कामहरूमै व्यस्त रहँदा रहँदै ठिक्क भयो, जनतालाई भन्नै पाएको छैन। साउन र भदौको 2 महिना हेर्नुहोस्, दसैँसम्ममा पुग्दा सरकारमाथिको आलोचना समाप्त भएको छ। किनभने अब हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। मैले अगाडि पनि भनेको छु कि यो वर्ष आधार वर्ष हो, संविधान कार्यान्वयनको, सुशासन र विकासको, अगाडि बढ्ने कामहरूको आधार वर्ष हो र यो आधार हामीले तयार गरेका छौँ, अब अगाडि बढ्छ।